नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेपाली क्रान्ति जिन्दाबाद, जनताको बहुदलीय जनता जिन्दाबाद।
टट्टु भन्न भएन, टट्टुले त्यस्तो अपराध गर्दैन। टट्टुभन्दा घटिया भाडाका हरूले घर घरमा आगो लगाए। अब उपरान्त नेकपा एमाले यस्ता घटना घट्न दिने छैन। बल्ल बल्ल दुःख गरेर जिन्दगीभरि लगाएर बनाएको एउटा सानो घर जसरी आगो लगाइयो, यो राजनीति होइन, यो समाज परिवर्तनका लागिको आन्दोलन होइन, यो कसैले सिकाएर लगाइएको एकदमै योजनाबद्ध, पहिलेदेखि गुगल म्याप हेरेर एयरड्रप गरी गरिकन बाटो कता छ घर कता छ भन्ने देखाइ देखाइकन खल्ती खल्तीमा म्याप बोकेर हात हातमा हतियार र विस्फोटक चिजहरू बोकेर आगजनी गर्ने चिजहरू बोकेर हिँडेका मान्छेहरूको योजनाबद्ध क्रियाकलाप। यो कुनै क्रान्ति होइन। विश्वमा क्रान्ति यस्तो हुँदैन, यो क्रान्ति होइन, यो उपद्रव हो। यस्तो क्रान्ति हो भने क्रान्ति भनेको त गरिराख्नुपर्छ। क्रान्ति भनेको राम्रो कुरा हो, सकारात्मक कुरा हो। त्यसले सकारात्मक नतिजा दिन्छ समाजलाई, सकारात्मक परिणाम दिन्छ समाजलाई, सकारात्मक प्रगति दिन्छ समाजलाई। 24 गते हामीले त्यो प्रगति पायौँ। अनि कुन कुन शक्तिलाई मन परेको छैन ती ती शक्तिले अरूका घरमा आगो लगाउन लगाएका भरमा भाडाका टट्टु भन्न भएन, टट्टुले त्यस्तो अपराध गर्दैन। टट्टुभन्दा घटिया भाडाका हरूले घर घरमा आगो लगाए। अब उपरान्त नेकपा एमाले यस्ता घटना घट्न दिने छैन। नेकपा एमाले अब उपरान्त आगजनी गर्दै हिँड्ने छुट कसैलाई दिने छैन। यो कुरा गर्दा सरकारलाई चित्त दुख्न सक्छ, सरकारले शान्ति सुरक्षामा खतरा पैदा भयो भन्न सक्छ, अनेक बखडा निकाल्न सक्छ। अनि अरूको घरमा आगो लगाउने, सम्पत्ति स्वाहा पारिदिने ती चिनिएका छन् तत्त्वहरू गिरफ्तार गर्न नहुने, गिरफ्तार गरे छुटाल्नुपर्ने, मुद्दा चलाउन नहुने, कारवाही गर्न नहुने हुन्छ। सरकारलाई म चेतावनी दिन चाहन्छु, यस्तो प्रवृत्तिले, दण्डहीनताको प्रवृत्तिले दीर्घकालीन प्रतिशोध जन्माउन सक्दछ समाजमा र दीर्घकालीन अशान्ति हुन सक्दछ। त्यसकारण समयमै कानुनी कारवाही गरेर यस्ता कुराहरूलाई निराकरण गरे। यसर्थ यसको सबभन्दा बढी जनताले भोट दिएको, सबभन्दा बढी जनता जहाँ छन्, सबभन्दा बढी कार्यकर्ता जहाँ छन्, त्यो पार्टीलाई साँगुरो चित्त भएको हटाउँदै नहटाउने भनिराखेका छन्। यहाँ कोही पनि खाँदा खाँद गरेर बस्नुपर्ने अवस्था छैन, फराकिलोसँगले मजाले बस्न पाइने गरी स्पेस छ नेकपा एमाले। जुन पार्टी ठुलो छ उसैलाई भन्छन्। जुन पार्टीमा कस्तो गाउँ खाने कथा जस्तो हेर्नुहोस् न, गाउँ खाने कथामा के भन्छ, काम गर्न नसक्ने, हात पाउ बसेका, बुढा खाडा भएका, केही पनि गर्न नसक्ने तैँले लैजा, वरीयता क्रम दोस्रो पनि तैँले लैजा, तेस्रो पनि तैँले लैजा, चौथो पनि तैँले लैजा, छैटौँ पनि तैँले लैजा, युवा युवा यस्ता यस्ता हामीलाई दे। गाउँ खाने कथा यस्तै भन्छ। यो यस्तै भइरहेको छ। काम गर्ने सक्रियता भएका, सामर्थ्य भएका, भिजन भएका, अब कहिले कहिले त राम्रो भन्दा राम्रो ब्याडमिन्टन खेलाडीले गलत हानेर बाहिर उछिटिँदैन, कहिले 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 त उछिन्छ। टेबल टेनिस खेलाडीले एकदम फास्ट खेलिराखेका हुन्छ, एउटा बल फ्याट्ट गलत लागेर कहिले कहिले बाहिर उछिटिन्छ। बल बाहिर उछिटिएपछि तुरुन्तै फर्किनु पर्थ्यो, अलिकति अलमल भयो। तर पनि साथीहरूले अहिले नेकपा एमाले आह्वान त गर्यौँ हामीले, तर जोड गरेर आऊ न आऊ भनेर फकाई फुलाइ गरेर हाम्रो आग्रहले होइन, उहाँहरूको अनुभवले घर फर्किनु भएको। हामीले आह्वान गर्यौँ, एकदम सम्झाइ बुझाइ फकाई फुलाइ, दोस्रो वरीयता दिन्छु, तेस्रो वरीयता सोध्नुहोस् त के दिन्छु भन्दाखेरि केही पनि दिन्छु भनेको छैन। नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिमा परिणत गरौँ, विकास गरौँ। निर्णायक राष्ट्रिय शक्तिमा विकास गरेर यसले देशलाई सही दिशामा लाउँछ। हाम्रो पार्टीको तर्फबाट ठुलो भुल भयो, चुक भयो, कमी रह्यो। हामीले भन्ने गऱ्यौँ, विभिन्न ठाउँमा देखेका पनि थियौँ हामीले के भइराखेको छ, के हुन्छ। श्रीलङ्का देखेका थियौँ, बङ्गलादेश देखेका थियौँ। बङ्गलादेश बनाइदिन्छु भनेर त आततायी तत्त्वहरू त पार्लियामेन्टमै बोलेका बोलै थिए त, अन्त पनि बोलेका बोलै थिए, बङ्गलादेश बनाउँछौँ, आगो लाउँछौँ, तोडफोड गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, त्यो त पहिलेदेखि भनेका भनै थिए। हामीले जनताको सुरक्षा जनताले गर्नुपर्छ भनेर टोल टोलमा टोल सुरक्षा समिति बनाउने जस्ता कामहरू गरेनौँ, त्यो हाम्रो गल्ती हो। हामीसँग नेकपा एमाले भनेको एउटा तिरतिरे खोल्सी होइन, यो एउटा महासागर जस्तो सङ्गठन हो। यो सङ्गठन, यसमा युवाहरूको सबभन्दा ठुलो पङ्क्ति छ। युवा छैन एमालेसँग भन्छ नि, अनि कोसँग छ त युवा? फेसबुकको युवा होइन, घर घरको युवा नेकपा एमालेसँग छ। अनि अरूको घरमा आगो लगाउने, सम्पत्ति स्वाहा पारिदिने ती चिनिएका छन् तत्त्वहरू, गिरफ्तार गर्न नहुने, गिरफ्तार गरे छोडिहाल्नुपर्ने, मुद्दा चलाउन नहुने, कारवाही गर्न नहुने हुन्छ। सरकारलाई म चेतावनी दिन चाहन्छु, यस्तो प्रवृत्तिले, दण्डहीनताको प्रवृत्तिले दीर्घकालीन प्रतिशोध जन्माउन सक्दछ समाजमा र दीर्घकालीन अशान्ति हुन सक्दछ। त्यसकारण समयमै कानुनी कारवाही गरेर यस्ता कुराहरूलाई निराकरण गरिनु उपयुक्त हो। विघटित संसद पुनर्स्थापना गराएर, प्रतिनिधि सभाको पुनर्स्थापना गराएर, फेरि चुनाव गराएर अथवा लोकतान्त्रिक ढङ्गले लोकतन्त्र पुनर्स्थापित गरेर संविधान जोगाएर अगाडि बढ्ने बाटोमा अगाडि बढ्छौँ, सफलताका साथ अगाडि बढ्छौँ। यही हाम्रो नीति हो। हाम्रो महाधिवेशन हुँदैछ यही मङ्सिर 27, 28, 29 मा। त्यो महाधिवेशन अत्यन्तै भव्य हुनेछ। त्यसको उद्घाटन समारोह कस्तो हुनुहुन्छ अस्ति नै महासचिवले भनिसक्नुभयो, मैले दोहोऱ्याइरहनु पर्दैन। काठमाडौँले नदेखेको र्याली सभा मङ्सिर 27 गते देख्नेछ। नेकपा एमाले के हो, यसको छाती साँगुरो भयो भन्दैछन्। मङ्सिर 27 गते छाती कत्रो छ हेर्न आउनु। एमाले जनप्रदर्शनको प्रारम्भ हामी गर्छौँ मङ्सिर 6 गते शनिबार। त्यसलाई हामीले हुने बिरुवाका चिल्लापात भनेर देखाउनु पर्नेछ कि नेकपा एमाले अबका दिनमा हाम्रो प्रदर्शन, हाम्रो विरोध प्रदर्शन अगाडि कसरी जान्छ भन्ने कुरा 6 गते हामी देखाउँछौँ। त्यसको तयारीमा जुट्न म सबै साथीहरूलाई आग्रह पनि गर्दछु। आज हामी अलिकति अलिकति पढेका छौँ। हाम्रो आकार प्रकार सामर्थ्य सबै चिज अलिकति बढेको छ। साथीहरू घर फर्क अभियानको थालनी गर्दै घर फर्किनु भएको छ र सँगसँगै जेनजी र युवा साथीहरू, पहिले कहिल्यै एमालेमा नभएका साथीहरू एमालेमा प्रवेश गर्नुभएको छ। यो दुईटै घटनाले नयाँ समयको सङ्केत गर्दछ। नेकपा एमाले अब कता जाँदैछ भन्ने कुराको यसको भविष्यतर्फको सङ्केत गर्दैछ। र म जेनजी भाइ बहिनीहरूलाई, युवा भाइ बहिनीहरूलाई एमालेमा सामेल हुन आग्रह गर्दछु र बाँकी साथीहरू जो पार्टी प्रवेश गर्न बाँकी हुनुहुन्छ, घर फर्कन बाँकी हुनुहुन्छ, उहाँहरूलाई घर आउन आग्रह गर्दछु, फर्किन आग्रह गर्दछु। र अरूतिर अल्मलिएर बसेका, एमाले नभइसकेका, पहिले पनि नभएका साथीहरू अल्मलिएर, जिन्दगी एक बारको हो है, एक बारको जिन्दगी अलमलमै बित्यो भने पुण्य कार्य कहिले गर्नुहुन्छ? त्यसकारण साथीहरूलाई नअल्मलिनुहोस्, एमालेमा आउनुहोस्। देश बनाउने जस्तो ठुलो कुरा के हुन्छ? देशबाट गरिबी हटाउने जस्तो ठुलो कुरा के हुन्छ? अरू कसैले गर्न सक्दैन, एमाले गर्ने हो। आउनुहोस् सबै साथीहरू।